दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक र राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकाको 21 नम्बर वार्ड स्थित परवानीपुरको रेलवे जग्गामा लामो समयदेखि बसोबास गर्दै आएको दलित परिवारहरूको घर महानगरले भत्काएको छ। बिना कुनै नोटिस जारी गरी वार्ड अध्यक्षको नेतृत्वमा नेपाल प्रहरी र नगर प्रहरीले घर भत्काएको भन्दै पीडित परिवारहरूको आरोप पनि छ। र अहिले आएर यो कठ्याङ्ग्रिदो जाडोमा उनीहरू सडकमा त्रिपाल मुनि रात बिताउन बाध्य छन्। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशङ्कर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुर स्थित रेलवेको जग्गामा बस्दै आएका दलित बस्तीका 12वटा घरहरू भत्काइएको छ। रेलवेको जग्गा खाली गराउने भन्दै स्थानीय जनप्रतिनिधि वडा अध्यक्षले कुनै जानकारी बिना अचानक डोजर लगाएर आफूहरूको घर भत्काएको पीडितहरूको भनाइ छ। महानगरपालिकाको वडा नम्बर 21 परवानीपुर स्थित त्रिभुवन राजपथसँगै जोडिएको नेपाल रेलवेको जग्गामा विगत लामो समयदेखि बस्दै आएका ती परिवारले वडा अध्यक्षले आफ्नो स्वार्थको लागि 12वटा घरहरू मात्रै भत्काएको आरोप लगाएका छन्। विगत 6 महिना अघि वडा कार्यालयले त्यस क्षेत्रमा कुनै किसिमको पक्की नयाँ घर निर्माण नगर्न भनेर चिठी पठाएको थियो, तर घर नै भत्काउने भनेर कुनै सूचना नदिएर कठ्याङ्ग्रिदो चिसोको मौसममा घरहरू भत्काएको कारण आफूहरू घरविहीन बनेको उनीहरूको भनाइ छ। घरमा सुत्केरी बुहारीसँगै 2 महिनाको काखे बालकलाई लिएर त्रिपाल मुनि बस्नु परेको उनीहरूको गुनासो छ। सम्बन्धित निकायले जानकारी दिए आफूहरू यहाँबाट सरेर अन्यत्र व्यवस्था गरे पश्चात घर भत्काएको भए यस्तो बिजोग हुने थिएन भन्दै उनीहरूले कठ्याङ्ग्रिदो जाडोमा घरविहीन बनेर त्रिपाल मुनि बसेपछि बालबालिकाहरूलाई पनि केही हुने हो कि भन्ने चिन्ताले सताएको, बस्तीसँगै रहेको राजहंस घिउ तथा मैदा उद्योगका सञ्चालकलाई फाइदा पुग्ने गरी अर्थात् भोलिका दिनमा त्यस उद्योगले उक्त जग्गा प्रयोग गर्न पाओस् भन्ने मनसायले उनकै निर्देशनमा वडाध्यक्षले 12वटा घर मात्रै भत्काइएको पीडितहरूको आरोप छ। वीरगञ्ज घण्टाघरदेखि अम्लेखगञ्जसम्म नेपाल रेलवेको जग्गा रहेकोमा पुरै जग्गा खाली गराउनु पर्ने उनीहरूको माग छ। त्यसमा पनि परवानीपुर बजारमै स्वयं वडा अध्यक्षकै 3 तले भवन रहेकोमा त्यसलाई खाली नगराई दलित बस्तीका 12वटा मात्रै घर भत्काउनुले वडा अध्यक्षको चरित्रमाथि नै शङ्का उब्जेको त्यस क्षेत्रका स्थानीयको भनाइ छ। उनीहरूले वडा अध्यक्षलाई कारबाही तथा क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।
दर्शकवृन्द, आजको प्रदेश बहसमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो वीरगञ्ज महानगरपालिकाको 21 नम्बर वार्ड परवानीपुर स्थित रेलवेको जग्गामा दलित परिवारहरू बसोबास गर्दै आएका थिए र पछिल्लो समयमा आएर दलित बस्ती नै उजाड गर्नुपर्नेको कारण के हो?
त्यो दलित बस्ती होइन, एक्चुअली त्यो सबै झुटो कुरा मात्र हो। उहाँ पहिला फुसको घरहरू थियो केही, त्यो फुसको घर भन्ने त्यो सानो सानो रेस्टुरेन्ट जस्तो चलाउँछन् नि, त्यस्तो किसिमको कारोबार गर्नेहरूको ठाउँ थियो त्यो। पहिला पनि उनीहरू बस्ने बेलामा के भनेका थिए भने हामीहरू चाहिँ अहिले बस्छौँ तर पछि के प्रोजेक्ट आयो भने हामी हटिहाल्छौँ। उनीहरूलाई चाहिँ हामी बारम्बार ताकेदा पनि गऱ्यौँ, तर यो लकडाउनको अवधिलाई छोपेर उनीहरूले के गर्यो भने त्यति बेला सबै फुसको घर हटाएर पक्का घर बनाउन थाले। त्यति बेला पनि रोक्ने काम भयो तर उनीहरू रोक्न मानेनन्। त्यो वास्तवमा भारतबाट आएका, बाहिरबाट आएर बसेका मान्छे हुन्, त्यो रोड साइडमा आएर बसिहाल्छ नि, त्यो किसिमले बसेका मान्छे हुन्। त्यो कुनै दलित बस्ती होइन। दलित बस्ती कहाँ छ भने त्यसको सामनेमा छ, तर जुन रेलवेको जग्गै नै छ, तर त्यहाँ पनि हाम्रो कृषिको प्रोजेक्ट आउनेवाला छ 70-80 करोड रुपियाँको, त्यहाँ कृषि मण्डी बनाउने हामीले, त्यसको लागि त्यो पुरै इलाका खाली नै गराउनुपर्छ।
तिनीहरूको चाहिँ आफ्ना जग्गाहरू पनि छन्, तर जबरजस्ती कब्जा गरेर बसेको अवस्था छ। एउटा कल्पना गरौँ न, त्यो हरेकलाई लगेर मेन रोडमा दुवैतिर यस्तै मान्छे खाली ठाउँ भेटेर सबले बस्न थाल्यो भने दलितको नाममा या व्यापार गर्नेको नाममा त वीरगन्जको कल्पना के गर्ने भोलिको दिनमा? त्यो कारणले गर्दा पनि हामीले त्यो हटाउनु पर्ने बाध्यकारी अवस्था थियो, किनभने रोड एक्सप्यान्ड भइरहेछ, त्यहाँ थुप्रै योजनाहरू ल्याउनु पर्ने छ, भोलि उहाँ आकाशे पुलहरू बनाउनु पर्ने कुराहरू छन्, त्यो बनाउने कहाँ त? त्यस्तो ठाउँमा त बस्न मिल्दैन। सुरुमा बस्ने बेलामा भन्छन् कि हामीलाई बस केही दिनको लागि यहाँ बस्न दिनुहोस्, पछि हामी हटिहाल्छौँ, तर हटाउने बेलामा फेरि हट्न मान्दैनन्। यो समस्या छ।
जस्तो रेलवेको जग्गा पक्कै पनि नेपाल सरकारको जग्गा हो र नेपाल सरकारले चाहेको खण्डमा जुन बेला पनि हटाउन सक्छ, तर यो शीतलहरकै बेलामा हटाउनु पर्ने कारण चाहिँ के? कुनै अब पूर्वाधार निर्माण भइरहेको छ कि हुन लागेको छ कि या भने कसैको आग्रहमा हटाउनु पर्ने हो पर्नुभएको?
अब यस्तो छ, हेर्नुहोस्, हामीले उहाँहरूलाई एक सालदेखि यो कुराहरू भनिराखेका थियौँ र त्यो बिचमा उल्टो उहाँहरूले के बदमासी गर्न चालु गर्नुभयो भने पक्काको घर बनाउन थाल्नुभयो। हाम्रो 6 दिन अगाडि मात्र मन्त्रालयको टोली आएको थियो। त्यो मन्त्रालयको टोलीले हामीले त्यो स्पट भिजिट गराउनु पर्ने थियो, किन कृषि मण्डी बनाउनुको लागि उसको एसेसहरूदेखि लिएर हरेक कुराहरू हामीले फाइनलाइज गर्नुपर्छ। त्यो फाइनलाइज गर्ने क्रममा चाहिँ हामी खालि त्यही होइन, त्यो सामनेको बस्ती पनि हटाउनु पर्ने भएको हुनाले त्यहाँ स्टार्ट मात्र गरिएको छ। अब यतापट्टिको बस्तीको पनि हामीहरू प्रक्रिया मिलाउँदैछौँ, किनभने एउटा सूचना दिने काम समयमा दिनुपर्छ, त्यो हाम्रो एउटा कानुनी बाध्यताहरू छन्। भले उनीहरूले अनधिकृत रूपमा पनि बसेका छन् भने पनि हामीले चाहिँ त्यो प्रोसेस चाहिँ पुरा गर्नुपर्छ। अब शीतलहरीमै परेका छन् भनेर म मान्दैन, किनभने जसलाई हामी एक सालदेखि भनिरहेका छौँ हटिहाल भनेर, या यहाँ पर्मानेन्ट स्ट्रक्चर नबनाऊ भनेर, ती मान्छेहरूले चाहिँ त्यहाँ जबरजस्ती बनाउन पनि खोजे र त्यहाँ उचाल्ने मान्छेहरू पनि धेरै छन्। कसैले न कसैले त्यहाँबाट उनीहरूसँग केही फाइदाहरू लिइराखेको अवस्था पनि हुन्छ। मैले जहाँ पनि हेरेको छु, जहाँ एलानी प्रति जग्गामा बसेका मान्छेहरू कुनै न कुनै पार्टी विशेषसँग या कुनै न कुनै व्यक्ति विशेषसँग जोडिएका हुन्छन् र जुन बेला उनीहरूलाई हटाउन जानुहोस् एउटा विरोध हुन्छ। अहिले पनि भइरहेछ, मलाई थाहा छ त्यहाँ, तर त्यो विरोध विकासलाई बाधा पार्न सक्दैन। जति विरोध गर्नु छ उहाँहरूले गरोस्, उहाँहरूको यदि राइट छ बस्ने भने कानुनी उपचार छ, गएर कानुनी उपचार खोजोस् उहाँहरू, नत्र हामी चाहिँ यसरी अब मान्दैनौँ। अब नेपाल सरकारको जग्गा भनेको जनताको जग्गा हो, जनताको लागि नै गर्ने हो। भोलिको दिनमा कोही सुकुम्बासी छ, कसैले बाहिरबाट आएर बसेको छ भने त्यसका प्रावधानहरू छन्, तर त्यो मेनै रोडमा गएर बस्ने होइन। उनीहरूको के थियो, व्यापार के थियो भनेर यदि इन्भेस्टिगेसन गर्यो भने त्यहाँ कसैले रक्सी बेच्ने पसल खोलेको थियो, कसैले त्यहाँनिर तपाईँको बसोबासै गरिराखेको थियो धेरै अगाडिदेखि, तर फुसको घर कसरी रातारात पक्काको घर भएको छ, त्यो एउटा अनुसन्धानको विषय पनि छ त्यहाँ।
होइन, रेलवेको जग्गामा ती 12 घर मात्रै त छैन नि, रेलवेको जग्गामा अरू पनि घर छ। ती घरहरू नभत्काउने तर त्यही 12वटा घर मात्रै भत्काउनु पर्ने कारण चाहिँ के नि?
होइन, त्यो 12वटा मात्र होइन, त्यो पुरै रेलवेको जग्गाको सम्पूर्ण घरहरू खाली गर्नुपर्ने छ त्यहाँ। अब त्यसको प्रोसेस हामी पुर्याइरहेछौँ। त्यो 12वटा घरमा हामी किन कारवाही गर्यौँ भने उनीहरूले चाहिँ कच्चीबाट पक्की बनाएको थियो, त्यो उनीहरूले नगर्नुपर्ने कुरा। कच्ची उनीहरू पनि भएको भए सँगसँगै हामीहरू सबैलाई खाली गराउँथ्यौँ, तर पक्की बनाएको कारणले गर्दा भोलि फेरि उनीहरूलाई मुआवजा माग्ने आधार हुन्थ्यो या केही हुन्थ्यो भनेर हामीले पहिला उनीहरूलाई हटायौँ। तर अब त्यो बाँकी घरहरू पनि जुन अहिले उसमा जग्गामा छ रेलवेको, त्यो सबै हट्नुपर्छ, न त त्यो प्रोजेक्ट आउनै सक्दैन। 70-80 करोडको प्रोजेक्ट ठुलो हुन्छ र 12 पर्साको सम्पूर्ण किसानहरूको एउटा थलो हुन्छ त्यो, किन त्यो हामीले चाहिँ बनाउनै मतलब कृषि मण्डी हो त्यहाँ उहाँ ट्रेनिङदेखि लिएर माल सामान बेच्नेसम्म पनि कामहरू त्यहीँ हुन्छ। अहिले कृषकहरूले के भइरहेछ भने एउटा उचित मूल्य पाइराखेका छैन र ग्राहकले पनि अलिक बढी मूल्य तिर्नु परिरहेछ। मैले हेरेको कुरा बताउँछु म, 20 रुपियाँमा जुन गोबी चाहिँ उहाँबाट ल्याउँथ्यो भनौँ नि गाउँबाट, त्यो 40 रुपियाँमा बिक्दो रहेछ। त किसानले 100% भ्यालु एडिसन भएर माल बिक्री हुने र बिचरा जुन किसानले उत्पादन गर्ने त्यसलाई पैसै नपाउने, त कमसेकम किसानले म्याक्सिमम रेट पाओस्, त्यहाँ आएर खरिद बिक्री गर्दाखेरि त्यहाँ सौदा हुन्छ, ठुलो मण्डी हुन्छ। त्यो हिसाबले हामी त्यो ठाउँलाई डेभलप गर्न खोजिरहेका छौँ।
होइन, जस्तो यहाँले घर टहराहरू त भत्काउनु भयो, तर त्यसको एउटा वैकल्पिक बाटो त दिनुपर्ने हो नि।
अब यस्तो वैकल्पिक बाटो दिनु पर्यो भने भारतका यो बोर्डर एरिया हो, हजारौँ मान्छे आएर बसिहाल्छन्, अनि त्यसपछि सबैलाई हामीले वैकल्पिक बाटो दिनुपर्छ। ती मान्छे कहाँका हुन्, नेपालका नागरिक हुन् कि कहाँका हुन्, त्यो पनि एउटा अनुसन्धानको विषय छ। उहाँ नेपाली नागरिकहरू कोही छैन, बाहिरबाटै आएर बसेका, भारतबाट आएर बसेका मान्छेहरू त्यहाँ बढी छन्। त्यो हामीलाई थाहा छ त्यो कुरा। त्यही कारणले गर्दा उनीहरूले भोलिका दिन कुनै कानुनी बाटो पनि छैन उनीहरूसँग। उनीहरू त्यहाँ ऐलानी जग्गामा बसेर उनीहरूले यस रेलवेको जग्गामा बसेर कुनै राज्य कुनै पनि निकायसँग उनीहरूले कुनै प्रमाण पनि लिएका छैनन् कि हामी यहीँ बस्छौँ भनेर। यो त मतलब भनौँ नि, जो आएर बसिहाल्ने एउटा बानी नै, कल्चर नै भइसकेको छ हाम्रो मधेसमा। मधेसको अहिले हाम्रो वीरगन्जको महानगरपालिकाको हेर्ने हो भने 250 बिघा जग्गामा 125 बिघा त यस्तै बसोबास गर्दा गर्दै त्यो भोग चलन को नाममा मान्छेले आफ्नो नामसारी गराइसकेका छन्। त यसरी हाम्रा भनौँ नि जनताको नासोलाई यदि यस्तै ढङ्गले सबैले आफ्नो नाममा गराउने धन्दाहरू गर्यो भने भोलिको दिनमा हामीले कुनै इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। महानगरपालिका भइसक्यो, महानगरपालिका हामी जाने कहाँ त? जग्गा किनेर साध्य छैन, तपाईँलाई थाहा छ। त जुन जग्गा अहिले हामीसँग छ एलानी प्रति या सरकारी जग्गाहरू, त्यसैमा प्रोजेक्टहरू लग्ने हो। त्यो उहाँहरूले पनि बुझ्नुपर्छ कि विकासमा बाधक हुनु भएन। मलाई लाग्छ परवानीपुरको जनतासँग सोध्यो भने सारा जनता हामीसँग पक्षमा छन्, उनीहरू बाहेक मात्र।
जस्तो यहाँले भन्नुभयो पक्की घर बनाएको कारणले त्यो फुसको घरबाट चाहिँ पक्की घर बनाएको कारणले त्यो 12वटा घर भत्काउनु पर्ने अवस्था आयो। तर हामीले के पनि जानकारी पाएको छौँ भने त्यो रेलवेको जग्गामा त वार्ड अध्यक्षको पनि 3 तल्लाको घर छ, त्यो 3 तल्लाको घर चाहिँ नभत्काउने, तर ती दलित र असहाय परिवारहरूको फुसको घर भत्काउनु यो कतिको ठिक हो? यो कस्तो खालको राजनीति हो बताइदिनुहोस् न।
यसो चाहिँ हेर्नुहोस्, 18 वर्ष जनप्रतिनिधिविहीनको अवस्था थियो। त्यति बेला थुप्रै मान्छेहरूले यसको फाइदा उठाएर जग्गाहरू मतलब भनौँ नि क्याप्चर गर्ने, घर बनाइहाल्ने धन्दाहरू धेरै भएका छन्। म यो भन्दैन कि त्यहाँ कसैले अरू बदमासी गरेको छैन, तर एउटा कुरा एकदम प्रष्ट बुझ्नु होला। मैले योभन्दा अगाडि 2 वर्ष अगाडि पनि गएर त्यहाँ त्यस्तै एलानी प्रति जग्गाका घरहरू हटाएको छु, अहिले पनि हटाउने छु। त्यो वडा अध्यक्षको होस् या कसैको होस्, कसैलाई हामी बकस्नेवाला छैन।
सुरुवात त वार्ड अध्यक्षबाटै हुनुपर्ने हो नि।
अनि यदि उहाँको घर परेको छ भने उहाँबाट सुरुवात हुन्छ। अब हामीहरू चाहिँ सेकेन्ड फेज चाहिँ अब भित्रको जग्गा खाली गराउन गइराखेका छौँ। त्यसमा जो जो रेलवेको जग्गामा अनाधिकृत रूपले बनाएका छन्, जसको मतलब प्रमाण छैन, केही छैन, त्यस्ता सबै घर भत्किन्छ त्यहाँ।
जस्तो यहाँ जनप्रतिनिधि हुनुहुन्छ, वीरगञ्ज महानगरपालिकाको अभिभावक नै हुनुहुन्छ, तर यसो हेर्ने हो भने यो शीतलहरको बेलामा यहाँले अलिकति संयमता अपनाएर होइन त्यो दलित परिवारहरूलाई बरु केही राहत वितरण गर्न सक्नुहुन्थ्यो, राहत तपाईँहरूलाई केही सहयोग चाहियो भने हामीले भन्नु त्यो एउटा भन्न सक्नुहुन्थ्यो होइन। तर त्यो नभनिकन यहाँले सोझै दलितहरूको घर भत्काउनु होइन, उठी बास नै लाउनु, यो त के एउटा अभिभावकको भूमिका हो?
यसो चाहिँ हेर्नुहोस्, त्यहाँ सबै दलित छैन, मैले भने सबै बाहिरका मान्छेहरू छन्, उनीहरूका आफ्ना अरू पनि ठेगानाहरू यहाँ छन्, नभएका होइनन्। अब यो कस्तो हुन्छ भने कुन बेला गर्ने त, हरेक टाइममा कहिले गर्मी हुन्छ, कहिले चिसो हुन्छ, कहिले बर्सात हुन्छ, कुनै न कुनै समस्या त जहिले पनि रहन्छ। उहाँहरूलाई चाहिँ बारम्बार तागेदा गर्दा गर्दा एक सालदेखि पनि इभन उनीहरू जब लकडाउनमा बनाइराखेको थियो त्यति बेला पनि हामी पुलिस पठायौँ, नगर प्रहरी पठायौँ, अलिकति पनि नटेर्ने। जो मान्छे टेर्दैन, जुन कानुन मान्दैन, जुन कसलाई मतलबै हुँदैन, त्यस्ता मान्छेको रहम गर्नुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस्, रहम कसलाई गरिन्छ? वास्तविक दलितलाई, वास्तविक समस्यालाई। वास्तवमा जुन तपाईँले अहिले भन्नुभयो, यदि त्यो अवस्थाको कोही मान्छे रहेको भए मैले पक्कै नै त्यसको व्यवस्थापन गर्थेँ। अहिले तपाईँले मेरो त्यो अफिसको त्यो वालमा पनि हेर्न सक्नुहुन्छ, मैले त्यो पुरा नक्सा नै राखेको छु 2-2.5 वर्षदेखि, त्यो उहाँको जुन एउटा जुन स्ट्रक्चर बन्नेवाला छ। र यो कुरा उहाँका जुन अहिले हामी तोड्न बाँकी छ त्यो मान्छेलाई पनि थाहा छ। उनीहरू पनि एक दिन मसँग यहाँ कुराकानी गर्न आएको थिए, हाम्रो वैकल्पिक व्यवस्था दिनुहोस्। हामीले भन्यौँ कि तपाईँलाई त्यहाँ बस्नको लागि पनि हामी भनेका छैनौँ, महानगरपालिकाले भनेको छैन, रेलवेले बोलेको छैन, नेपाल सरकारले बोलेको छैन। तपाईँहरू आफै आएर बस्नुभएको छ, आफै अब निस्किनु पर्यो। त्यहाँ प्रोजेक्ट जबसम्म आएन हामीले पनि तपाईँलाई कचकच गरेनौँ। अब प्रोजेक्टै आउने कुरा भइसक्यो, मन्त्रालयले छिटै हामीलाई 70-80 करोडको नेदरल्यान्ड सरकारबाट यसमा हामीले एड पाउँदैछ। त्यहाँ ठुलो एउटा कृषि मण्डी बनाउनु छ। भोलि त्यो कृषि मण्डी बन्यो भने बाह्र पर्साको ठुलो एउटा किसानहरूलाई फाइदा भयो र कमसेकम 400-500 जनालाई डाइरेक्ट प्रत्यक्ष रोजगारी पाउने स्थिति त्यहाँ भइरहेछ। त्यो कारणले गर्दा पनि अलिकति हेर्नुहोस्, जनप्रतिनिधिहरूलाई गाली सुन्नु नै पर्छ विकासको काममा, यो बिना गाली सुनिकन हुँदैन। र हाम्रो मधेसको मेन्टालिटीमा अलिकति प्रब्लम छ यो मामलामा। कमसेकम विकासको मामलामा धेरैजनाले साथ पनि दिन्छन्, तर केही स्वार्थी मान्छेहरू जसले दलाली गरेर बसेका छन्, जसले त्यहाँबाट पैसा उठाएर खाइराखेका होलान्, त्यस्ता मान्छेहरूले पक्कै विरोध गर्छन्। त्यो विरोधबाट हामीले डराउनु हुँदैन। यसमा मलाई कुनै समस्या पनि छैन।
होइन, उहाँहरूको भनाइ पनि त्यही हो, यदि भत्काउनु छ भने पुरा रेलवेको जग्गामा अतिक्रमण गरेको घरबार नै भत्काऊ, तर हाम्रो मात्रै किन भत्काउनु पर्यो भनेर चाहिँ त्यो एउटा विरोध पनि सृजना भएको छ के?
त्यस्तो छैन बहिनी। हेर्नुहोस्, के छ भने यहाँ जहाँ पनि तपाईँ एलानी प्रति जग्गामा काम गर्न जानुहोस्, पहिले के भन्छ भने पहिले उताको एलानी पहिला भत्काउनु नि, पहिला उताको भत्काउनु नि। यो एउटा समस्या छ। नेपाल सरकारले म आग्रह के गर्न चाहन्छु यसमा, सङ्घ सरकारलाई, अहिले जब बालुवाटारको जग्गा बेच्न सक्छ भने यहाँ 250 बिघा जग्गा 125 बिघा भनौँ व्यक्तिगत नाममा गइसक्यो। यदि अहिले आएर हामीहरू यदि अब पनि आएर यदि सचेत हुँदैनौँ भने भोलि सम्पूर्ण एलानी प्रति जग्गाहरू व्यक्ति व्यक्तिका नाममा गइहाल्छन्। यही नाममा म बसोबास गर्दैछु, यति वर्षदेखि बसिराखेको छु, उहाँ समस्या हुन्छ। अहिले तपाईँ घन्टाघर हेर्नुहोस् नि, महानगरपालिकाले कुन जमानामा त्यो जग्गालाई बीपी पार्क भनेर बनाउनको लागि किनेको थियो। अहिले त्यहाँ पनि त्यही समस्या छ। त्यहाँ आलुका व्यापारी बसेका छन्, त्यहाँ हङकङ बजार भनेर खोलेर बसेका छन्। भोलि हामीले त्यहाँ पनि हटाउनुपर्छ, कारवाही गर्नुपर्छ। अब त्यसलाई नहटाउने त हाम्रो मतलब जुन प्रोग्राम छ त्यो ल्याउने कि नल्याउने? अहिले कति कुरूप भइरहेछ घन्टाघर कसैले पनि हेऱ्यो भने यहाँदेखि वहाँसम्म 10 बिघाको जग्गा हाम्रो कुरूप भइरहेछ। त्यो हार्ट अफ the सिटीलाई हामी बनाउने कि नबनाउने? अब यस्ता यस्ता कुराहरू आउँछन्, भोलि उनीहरूलाई पनि हामीले कारवाही गर्नै पर्छ, खाली गरेन भने फेरि त्यस्तै कुरा आउँछन्। यहाँ के हुँदो रहेछ भने मैले हेरेको छु, त्यो मान्छे दलित हो कि होइन पहिला त त्यो बुझ्नु पर्यो। त्यो सबले आफूलाई दलित बताउन थाल्छन्, विपन्न वर्ग बताउन थाल्छन्। त यदि उनीहरूले विपन्न वर्ग दलित छन् भने त्यति ठुल्ठुला घर कसरी बनाएका छन्? नेपाल सरकारले पोलिसी ल्याएको छ, सङ्घ सरकारले, कि त्यस्ताहरूको पनि बसोबासको व्यवस्था गराउँछौँ। यदि उनीहरूसँग नागरिकता छ, प्रमाण छ भने आफ्ना पालिकाहरूको जुन वडाहरू छन् त्यो वडा थ्रु कमसेकम त्यो प्रोसेसमा त आउनु पर्यो नि कि हामी यतिका जना छौँ, हामीले बसोबासको ठाउँ चाहियो भनेर। यदि वास्तवमा त्यो वीरगन्जकै नागरिक छ, दलितै छ, विपन्नै छ भने त्यसको व्यवस्था पनि हामीहरू गर्नुपर्छ भने भोलिका दिनमा हामी गरौँला।
होइन, जस्तो अहिले फेरि पनि भन्छु, कठ्याङ्ग्रिँदो चिसो छ, यहाँले उठीबास लगाइसक्नु भएको छ भनेपछि त्यहाँनिर पक्कै पनि त सानातिना बालबालिकाहरू पक्कै पनि होला र भोलिको दिनमा उनीहरूलाई के अप्ठ्यारो पर्यो भने त्यसको जिम्मेवारी कसले लिने त?
होइन, उहाँहरूको कमजोरी जहाँ रह्यो म फेरि भनिसक्छु, जबसम्म उनीहरू आफ्नो कच्चा घरमा बसेका थिए हामीले कहिले पनि उहाँहरूलाई डिस्टर्ब गरेन। जुन दिन हुन्छ एकैचोटि सबैले खाली गराउँला भनेर। जब उहाँहरूले पक्कामा फटाफट रूपान्तरण गर्न थाल्नुभयो नि, एकदम स्पिडमै गर्नुभयो, त्यो चाहिँ उहाँहरूले गर्नु मिल्दैन। किन उनको पर्मानेन्ट त्यो जग्गा पनि होइन, उनीहरूसँग लाल पूर्जा पनि छैन। त्यो अलिकति उनीहरूले चाहिँ एक प्रकारको क्राइम नै गरे हो। सार्वजनिक एलानी जग्गामा या रेलवेको जग्गामा उहाँहरूले गएर बिना इजाजतको चाहिँ घर पक्का घर बनाउन मिल्दैन।
तर के पनि भनिरहेको छ भने वीरगञ्ज महानगरपालिकाका मेयरलाई पनि केही लोभमा चाहिँ वार्ड अध्यक्षको सपोर्ट गरिराख्नु भएको छ भनेर पनि कुराकानी बाहिर निस्क्यो, के हो यो?
यस्तो छ, अब यस्ता कुराहरूमा आरोप प्रत्यारोप त हुन्छ होइन, म त्यसलाई गलत भन्दिनँ। सायद म पनि उहाँहरूको ठाउँमा भएको मैले पनि यो भन्थेँ कि पावर सेन्टरले पैसा खाएर गर्यो होला या कसैलाई सपोर्ट गर्न गर्यो होला। मलाई यो पनि कुरा आएको थियो भने कि पछाडि कुनै इन्डस्ट्री छ अरे उसलाई सधाउनको लागि गरिएको छ भनेर। अब यस्ता यस्ता कुराहरू हेर्नुहोस्, यस्ता कुराहरूमा आउँछन्, यसलाई हामीले धेरै ठुलो मान्दैनौँ। किनभने अब यो काम गरिसकेपछि जनताको काममा लागेपछि गाली पनि सुन्नुपर्छ, सबासी पनि मिल्छ। तर पर्सेन्टेज हेर्नुपर्छ, त्यो 12 जनाको खालि हित हेर्ने हो कि त्यो पुरै परवानीपुरको र 12 पर्साको हित हेर्ने हो, त्यसमा हामीले हेर्नुपर्छ बढी फाइदा कता छ। जता बढी फाइदा हुन्छ जनताको लागि हामी काम त्यही गर्छौँ।
होइन, जस्तो उहाँहरूको भनाइ पनि के छ भने हामीलाई पनि थाहा छ यो सरकारी जग्गा हो र कुनै पनि बेला हामीलाई यो जानुपर्छ भनेर उहाँलाई पनि थाहा छ, तर कुनै सूचना नै जारी नगरिकन यो घर भत्काउनु यो त राम्रो होइन नि।
मलाई लाग्छ उहाँलाई झुटो कुरा गर्नुभएको छ, हामीसँग प्रमाण छ। एक साल अगाडि
यो घर होइन, यो घर भत्काउनु अघि यहाँले सूचना पठाउनु भएको थियो?
सूचना गरिएको छ, प्रशासनलाई पठाइएको छ, हाम्रा पुलिस प्रहरीहरू गएका छन्, पटक पटक गएका छन्, एकचोटि होइन। त्यहाँ एकचोटि तोड्न जाँदाखेरि पनि अलिकति माहौल अलिक अप्ठ्यारो भएर त्यो कोभिडको बेला परेको हुनाले फेरि हामी ब्याक भइहाल्यौँ। त फेरि हामी भनिसकेका थियौँ यो कोभिड सकेपछि हामीहरू तुरन्त कारवाही गर्छौँ, किन अब हाम्रो परियोजना आउँदैछ, किन मन्त्रालयले पनि त परियोजना गर्ने ठाउँ खाली छ कि छैन, काम हुन सक्छ कि सक्दैन भन्ने हेर्न आउँछ। त हामीले पनि त त्यो ठाउँ त खाली गर्नै पर्छ। अब त्यो कुनै उहाँहरूले जुन तरिकाले भन्दै हुनुहुन्छ हाम्रो सूचनै छैन, हामीसँग कतिवटा प्रमाण छ कि हामीले कतिपटक सूचना गरेका छौँ। त्यो सबै कानुनी प्रोसेस पुरा भएर एकदमै म्याक्सिमम टाइम दिएर लास्ट वार्निङ दिइसकेपछि पनि त्यसपछि पनि 2 महिनापछि हामी कारवाही गरेका छौँ।
जस्तो के भन्छ भने कानुन सबैको लागि बराबर हो र हुनु नै पर्छ, तर यहाँ के भयो भने त्यो रेलको जग्गामा 12 घर मात्रै उजाडियो, जबकि त्यही वार्ड अध्यक्षको पक्की घर चाहिँ त्यसलाई चाहिँ कसैले पनि वास्ता गरेन, हेरेन भनेर होइन। यसको मतलब कि एउटा सार्वजनिक पदमा बसेको व्यक्तिको लागि कानुन नहुने, तर एउटा आम नागरिकको लागि चाहिँ कानुन बमोजिम नै कारवाही गर्नुपर्ने।
हेर्नुहोस्, मेरो सबभन्दा ठुलो अप्ठ्यारो कहाँ हुन्छ भने जहिले पनि त्यो रेलवेको जग्गामा केही मान्छेहरूले पहिला पनि पक्का घर बनाउने प्रयास गरे, हामीले रोक्यौँ। रोक्ने बेलामा थुप्रै राजनीतिक पार्टीका साथीहरू उनीहरूको सबै पावर सेन्टरमा गएर धाउने एउटा बानी छ, गएर रोकाउने काम चाहिँ गरे, मैले पनि रोकाएँ। हो, अब त्यहाँ अगर वडा अध्यक्षको नै घर परेको छ भने नि मलाई त थाहा थिएन यो कुरा, अहिले तपाईँ मार्फत थाहा भएको छ। यदि त्यस्तो छ भने जब हामी रेलवेको नक्सा लिएर जब जान्छौँ त्यहाँ तोड्नको लागि या सिमाना छुट्याउनको लागि, त्यति बेला कसैको घर बक्सिँदैन। त्यो वडा अध्यक्ष हो या मेरो पनि घर भयो भने मलाई भत्काउनुपर्छ। अहिले थुप्रै यस्ता कुराहरूमा बहस चलिराखेको अवस्था छ। तर मैले एउटा आग्रह के गर्न चाहेँ भने अब यो 18 वर्षको समय बितिसकेको छ, जुन बेला जनप्रतिनिधि थिएन, कुनै कानुनको राज्य थिएन मलाई भन्छु, तर अब त कमसेकम तीन तीनवटा सरकार भइसकेपछि अब पनि जनताको नासोलाई खाली गराएर जनताको कामको लागि नै हामी प्रयोग गर्न नसक्ने यदि वातावरण छ भने अलिकति गाह्रो हुन्छ। त्यसमा म के चाहन्छु भने सबै राजनीतिक दलका साथीहरू, नागरिक समाज कि कमसेकम अब हामीहरू सचेत भएर यी सम्पत्तिलाई जोगाउँ र जनताका काममा यसलाई प्रयोग गर्ने गरी अगाडि बढाउँ। त्यसमा कुनै वीरगञ्ज महानगरपालिकाले आफ्नो प्रयोगको लागि के बनाउने होइन, त्यो वास्तवमा किसानहरू, यहाँका गरिब किसानहरूलाई उचित मूल्य पाओस् भनेर कृषि मण्डी बनाउने हो। त्यो ठाउँ भयो भने एउटा सेन्टर पनि हो, बारा पर्साको एउटा बीचको ठाउँ पर्छ, त्यो सबैलाई काम लाग्छ भनेर मैले आग्रह गर्न चाहे। हुनसक्छ कि दुई चार घरलाई अप्ठ्यारो परेको होला, तर त्यो दुई चारको घरको अप्ठ्यारो हेर्नु कि 500 घरको परिवारलाई अगाडि बढाउने हो, त्यो विषयमा एउटा बहसको कुरा हो यो। भोलिका दिनमा सबैले यो कदमलाई सराहन्छन्, राम्रा भन्छन्, अनि बाँकीका पनि जुन जति घरहरू छ त्यसको प्रोसेस पुरा गरेर हामी त्यो पनि अब तोड्न गइराखेका छौँ।
वार्ड अध्यक्षको त कदम ठिकै भए पनि वार्ड अध्यक्षको छोरा समेतले दादागिरी गुन्डागर्दी शैलीमा त्यहाँ गएर धम्काउनु यो ठिक हो?
मलाई के लाग्छ भने त्यस्तो त कसैले गरेको छैन होला। अब पीडा भएका मान्छेले यस्ता कुराहरू बोल्छन्,
पीडित परिवारका सदस्यहरूले त भनि नै राख्नु भएको छ।
उनीहरूले भन्छन्, तर के हुँदो रहेछ भने जब कुनै यस्ता काम कारवाही हुन जान्छ नि त्यति बेला अलिकति कन्फ्रन्टेसन त हुन्छ, या त पुलिससँग हुन्छ या लोकल पिपलसँग हुन्छ। अब त्यसमा वडा अध्यक्षकै छोरा मात्र एक्लै गएको होइन, त्यहाँ मलाई थाहा छ थुप्रै भिड गएको थियो, धेरैजनाको चाहना थियो,
वार्ड अध्यक्षको छोरा मात्र नभई बाउन्सरलाई ल्याएर समेत धम्काउने पनि त्यहाँनिर त्यस्ता खालको प्रवृत्तिहरू भएको छ।
मेबी भएको होला, मलाई थाहा छैन यो कुरा, किन मलाई यस्ता कुराहरू केही पनि आएका छैनन्। वडा अध्यक्षले बकायदा कानुनको साथ लिएर प्रहरी प्रशासनले लिएर गएको छ। हाम्रा पनि यहाँबाट नगर प्रहरी पनि खटिएका थिए त्यो कुराहरूको लागि। अब त्यो जब काम हुन्छ त्यसमा भनाबन्द भइ नै हाल्छ, बिना भनाबन्द यस्ता कामहरू हुँदैनन्। तर त्यसलाई कसले धम्कायो, मार्यो, पिट्यो भने मलाई लाग्छ कि त्यहाँ प्रहरी प्रशासनको स्वयं उपस्थिति भएको हुनाले त्यस्ता कुनै पनि कृत्य भयो होला मलाई लाग्दैन। अलिकति भनौँ नि कुनै यस्ता कुरा भयो भने बाताबाती त हुन्छ, यो कुनै ठुलो इस्यु होइन मलाई जस्तो लाग्छ।
जस्तो के पनि सुन्यो भने त्यहाँ एउटा घिउको उद्योग, राजहंस घिउको उद्योगको चाहिँ त्यहाँनिर जुन बाटोहरू छ त्यहाँ बनाउनका लागि होइन, उनीहरूलाई त्यो यो उद्योगलाई सजिलो पार्नको लागि हाम्रो घरहरू भत्कायो भनेर पनि यो कुराहरू सुनियो, कतिको सत्य हो?
मलाई पनि यस्ता कुराहरू आएको थियो, तपाईँले घिउ उद्योगलाई सधाउनको लागि गरिराख्नु भएछ। घिउ उद्योगलाई चाहिने एउटा बाटो हो, त्यो अलरेडी त्यो बाटोबाट त घिउ उद्योगको गाडीहरू त आइरहेछ गइरहेछ पहिलादेखि नै, बाटोमा कुनै निर्माण पनि थिएन। त मलाई लाग्दैन त्यो कुनै मतलब आरोप चाहिँ सही हो, किनभने त्यस्तो हाम्रो कुनै इन्टेन्सन्स पनि थिएन कि घिउ उद्योगलाई नै सधाउनु छ, न कुनै घिउ उद्योगको यहाँ उजुरी परेको छ या कुनै निवेदन आएको छ। वडा अध्यक्षज्यूले एक सालदेखि यो कुराले भनिराख्नु भएको थियो, जबदेखि यो कोभिड सुरु भयो त्यति बेलादेखि उनीहरू जब पक्का जब घर बनाउन थाले त्यति बेला वडा अध्यक्षले के भन्नुभयो भने हाम्रो आउने परियोजनाको लागि त्यो ठाउँ आवश्यक छ मेयर साहब, अब त्यहाँ पक्का घरहरू बनाउँदैछ, फेरि भोलि पक्का घर हटाउन गाह्रो हुन्छ है भनेर हामी त्यसपछिबाट कारवाही वास्तवमा अगाडि बढाएको। त्यो घिउ उद्योगको कुनै यसमा लेनादेना छैन।
जस्तो अन्त्यमा अब चाहिँ दलित परिवारका सदस्यहरूले चाहिँ अब सङ्घर्ष समिति गठन गरिसकेको छ र सङ्घर्ष समिति गठन गरेर जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ ज्ञापन पत्र समेत बुझाइसकेको छ र अब क्षतिपूर्ति माग गर्ने र सुनिल वनस्पति सञ्चालकलाई कारवाही गर्ने समेत उहाँहरूले माग गर्नुभएको छ। अब नगरपालिकाको चाहिँ कदम के हुन्छ?
अब हामीसँग त केही यस्तो कारवाहीहरूको लागि केही लेखेर आएको छैन। यदि कानुन अनुसारको कुराहरू के आयो भने महानगरपालिकाले त्यसमा अगाडि बढाउँछ आफ्ना कारवाहीहरू, तर उहाँहरूलाई क्षतिपूर्ति चाहियो, उहाँहरूको कुनै नोक्सान भएको छ भने कानुन अगाडि छ, उहाँहरूले अदालतमा गएर मुद्दा दिन सक्नुहुन्छ, कानुन अनुसार उहाँ होस्, हामीलाई केही अप्ठ्यारो छैन। यदि वास्तवमा महानगरपालिकाबाट कुनै कमजोरी भएछ महानगरपालिका त्यो क्षति पनि बेहोर्छ, तर यदि महानगरपालिकाले सूचना दिँदा दिँदै पनि एक सालदेखि नै उहाँहरूलाई यदि उहाँहरूले चाहिँ भनौँ नि त्यो कुरा मान्दैनन् गर्दैनन् भने त्यो उनीहरूको गल्ती नै हो, त्यो उहाँहरूले बुझ्नुपर्छ र यसमा विकासको काममा चाहिँ सहयोग गर्नै पर्छ उहाँहरूलाई।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हो दर्शकवृन्द, विकासको कोही बाधक बन्नुहुन्न, तर यदि कसैले यस्तो दुस्साहस गर्छ भने उसलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ। तर हामीले के ध्यानमा राख्नुपर्छ भने कारवाहीको काम गर्दा कसैलाई काखा र कसैलाई पाखा चाहिँ गर्नु हुँदैन। हस्त दर्शकवृन्द, प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।